नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज पनि फेरि दिउँसोको अपडेटमा स्वागत छ। दिउँसो 12 बजेकोमा सम्पूर्ण साथीहरूलाई आज मैले यो फ्लड लाइटको हाइमास्ट पोलहरू कुन कुन ठाउँमा कति कति नम्बरबाट सुरु हुन्छ भनेर जानकारी मूलक एउटा भिडियो ल्याएको छु भने यो हो हाम्रो 1 नम्बर हाइमास्ट पोल, जुन यो हाम्रो त्रिवी क्रिकेट मैदानको मेन गेटकै अगाडि रहेको छ भने यसको लागि हाम्रो हाइमास्ट पोल आइसकेको साथै यता लडाइँको अवस्थामा पनि देख्न सकिन्छ। यसको सम्पूर्ण पोलहरू आइसकेको र एकदम टप मास्ट पोल पनि आइसकेको छ भने सुरुमा दर्शकबिन यो 1 नम्बर फ्लड लाइटको फाउन्डेसनमा जडान हुनेछ यो हाइमास्ट पोल भने यसको लागि क्रेन बस्ने ठाउँ पनि बनाइसकेको, यहाँ यो ग्राभेलहरू राखिसकेको देख्न सकिन्छ भने अब यो ग्राभेल राखेको ठाउँमा चाहिँ अलिकति यो मौसम सफा भयो भने यो रोलरले यसलाई एकदमै पुरै पेलेर दबाएर एकदमै चट्टान बनाएर क्रेन बस्न सहजको लागि बनाइनेछ यो क्रेन बस्ने ठाउँ भने त्यसपछि जडान हुनेछ सुरु। एक ठाउँमा यो क्रेन बस्नेछ भने दुई ठाउँमा चाहिँ यो हाइड्रोलिकहरू बस्नेछ यो पोल जडान गर्दाखेरि। साथसाथै यो सुरुमा सबैभन्दा पहिला 1 नम्बरको यो फाउन्डेसनमा हाइमास्ट पोल जडान हुनेछ भने त्यसपछि 6, 5, 4, 3 गर्दै 2मा अन्तिममा जडान हुनेछ। यो हामीले अफिसियली यो फ्लड लाइट कम्पनीबाट पाएको जानकारी हो भने यसको साथसाथै हाम्रो प्यानल बक्स पनि आइसकेको र प्यानल फाउन्डेसन पनि निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको सम्पूर्ण जानकारीसहित आजको भिडियो तपाईँहरू माझ। दर्शकवृन्द, यो हाम्रो 6 नम्बरको हाइमास्ट पोल फाउन्डेसन भने यहाँ पोल पनि अलरेडी आइसकेको र साथै यिनीहरूको यो टुप्पोमा बस्ने टप मास्ट पोल पनि हिजो आइपुगेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। यो हो हाम्रो फाउन्डेसन भने अब यसमा क्रेन बस्नुको लागि साइडतिर यसरी यो माटोहरू चाहिँ भर्ने काम, ग्राभेल गर्ने काम र त्यसलाई रोलरले पेलेर एकदमै दह्रो बनाउने काम पनि सुरु भइरहेको छ। साथै अब मौसमले साथ दिएको खण्डमा हामीले बुझेअनुसार 8-10 दिनमा क्रेन ल्याउने र अनि काम सुरु गर्ने, काम अगाडि बढाउने भन्ने जानकारी पाएका छौँ भने अब यो जानकारी छिट्टै नै देख्न पाऊँ हामी रियलमा। यो चाहिँ हाम्रो ठ्याक्कै जुन यो अहिले कन्स्ट्रक्सन भइरहेको भाग छ यो रोड साइडतिरको, त्यसको यो सेक्युरिटी पोस्ट हो भने यसको साइडमै बसेको यो हाइमास्ट पोल, यो चाहिँ 6 नम्बरको हाइमास्ट पोल। यो हाम्रो 5 नम्बरको हाइमास्ट पोल जडान हुने यो फाउन्डेसन भने यसमा पनि हरेक फाउन्डेसनबाट चाहिँ केबललाई यसरी अन्डरग्राउन्ड गरिएको छ र 5 नम्बरको लागि पोल पनि एक महिना अगाडि नै यो फाउन्डेसनकै छेउमै ओसारिसकेको छ भने अब यसको वरिपरि चाहिँ ग्राभेल गरेर एकदमै क्रेन बस्ने ठाउँ बनाइनेछ। दुईवटा हाइड्रोलिक बस्नेछ, मेसिन बस्नेछ भने एउटा हेभी क्रेन बस्नेछ। यसको लागि अब जडानको लागि पनि काम छिट्टै नै अगाडि बढ्ने देखिन्छ भने दर्शकबिन यो 5 नम्बर फाउन्डेसन जुन हाम्रो यो हाइमास्ट पोलको छ यो चाहिँ 60,000 स्क्वायर फिटको जुन हाम्रो यो निर्माणाधीन प्यारापिट छ यसको ठ्याक्कै सेन्टरमा बिचमा एकदमै गोलाकार भागमा रहेको यो 5 नम्बर फाउन्डेसन यो 45 मिटरको हुनेछ भने यसको लागि पनि पोल सहित टप मास्ट पोल पनि आइसकेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। र अब लागौँ हामी 4 नम्बर हाइमास्ट पोलको फाउन्डेसनतिर। दर्शकबिन, यो हाम्रो 4 नम्बर यो हाइमास्ट पोल फाउन्डेसन भने यो 4 नम्बर फाउन्डेसनको छेउमा पोल पहिले नै अलरेडी यहाँ राखिसकेको छ भने यसको पनि टप मास्ट पोल चाहिँ हिजो आइपुगेको छ र यही पोलको पछाडिबाट निस्किनेछ रिङ रोड र यो यसको पछाडि मात्र बनाउनु बाँकी छ भने यतातिरबाट र यता यसको पोलको छेउसम्म चाहिँ बाटो बनिसकेको छ। र यो जुन हाम्रो यो 4 नम्बर फाउन्डेसन छ यो 4 नम्बर फाउन्डेसन पनि ठ्याक्कै यो जुन 60,000 स्क्वायर फिटको यो हाम्रो प्याराफिट छ यसको छेउमै पर्छ, यानि कि जुन यो हाम्रो टावर एकदमै चर्चामा आएको टावर र यो रुखहरू छ यसको अलिकति साइडमा पर्छ भने यो पोल पनि हाम्रो 45 मिटरको रहनेछ। यो फाउन्डेसन भयो, यसमा जडान हुनेछ। अब यसको लागि जडानको लागि मौसमले साथ दिएको खण्डमा 10-12 दिनबाट चाहिँ काम सुरु हुने भन्ने जानकारी पाएका छौँ भने हाम्रो यो 4, 5 र 6 नम्बरको हाईमास्ट पोलहरू 45 मिटरको रहनेछ भने 1, 2 र 3 चाहिँ 55 मिटरको रहने जानकारी गराउन चाहे। साथीहरू, यो हो हाम्रो यो 3 नम्बर यो हाईमास्ट पोल फाउन्डेसन भने यसमा अहिले जुन यो छोडिएको यो बोल्टहरू छ, यसमा यो पहिला चाहिँ निलो कलरले कभर गरिएको थियो भने अहिले यसमा यो ग्रिस तेल राखेर यसमा सेतो यो प्लास्टिकले कभर गरिएको छ। फाइनली यसको आउनुपर्ने जो अन्तिम हाईमास्ट पोल थियो 55 मिटरको, त्यो पनि हिजो आइपुगेको छ भने साथै यसको टपमा जडान हुने टप मास्ट पोल पनि आइसकेको र अब आज यसको अनलोडिङको काम एकैछिनपछि सुरु हुनेछ। अहिले बाटो चाहिँ एकदमै हिलामे भएको कारणले गर्दा अनलोडिङमा अलिकति समस्या आइरहेको छ भने सम्भवतः यतातिर चाहिँ अब यो जेसिबी नआएको खण्डमा उतै साइडतिर 1 नम्बर 2 नम्बरतिर पनि सिफ्ट गरेर राखिनेछ भने यो सँगसँगै हाम्रो 3 नम्बर यो हाईमास्ट पोल फाउन्डेसनको लागि पनि हाईमास्ट पोल आइसकेको जानकारी गराउन चाहे सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई भने यसको पनि केबल चाहिँ अन्डरग्राउन्ड भइसकेको सम्पूर्ण जानकारी यसै अपडेट मार्फत। यो फाउन्डेसन चाहिँ हाम्रो ठ्याक्कै जुन यो स्टेजोनतिरको प्याराफिट बिल्डिङ छ यसकै पछाडिपट्टि पर्छ भने एकदमै सुन्दर आकर्षक बिल्डिङको पछाडिपट्टि रहेको यो 3 नम्बर हाईमास्ट पोल फाउन्डेसन। साथै दर्शकबिन, यो रह्यो हाम्रो 2 नम्बर फ्लड लाइटको यो हाईमास्ट पोल राखिने फाउन्डेसन भने यसमा पनि अहिले पोलहरू चाहिँ यो हाईमास्ट पोलहरू सिफ्ट गरिसकेको अवस्था छ र यसको एउटा मात्र जुन एकदमै फेदमा राखिने एकदमै हेभी छ त्यो 1 नम्बरतिरै राखिएको छ। अहिले बाटो चाहिँ हिलामै भएको कारण र यतातिर यो राख्नुको लागि ठाउँ पनि नभएको कारणले गर्दा उता राखिएको छ भने साथै अन्य यसको रहेको छ जुन हाम्रो यो प्लेयरहरूले नेट प्र्याक्टिस गर्ने यो ठाउँ छ, यसको साइडमा रहेको यो 2 नम्बर हाईमास्ट पोल फाउन्डेसन भने यतातिर पनि बाटो यसरी हिलामै छ, पानी बगिरहेको छ, एकदमै सास्ती भोग्नु परेको छ। अहिले सबैभन्दा कठिनाइ भनेको यो फ्लड लाइटतिरको कम्पनीलाई छ, त्यो पनि बाटोले गर्दा सामान आउने क्रम निरन्तर भइरहेको र झन्डै सामान पनि निकै आइपुगेको जानकारी गराउन चाहे सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई। दर्शकबिन, यो हाम्रो 3 नम्बरको लागि आएको हाईमास्ट पोल भने यो हाईमास्ट पोल आज अनलोडिङको काम सुरु हुनेछ। अहिले मौसम एकदमै हिलामे भएको र अब एकछिनपछि यो हाइड्रोलिक क्रेनहरू आउने जानकारी छ भने त्यसपछि यो अनलोडिङको काम सुरु हुनेछ। सम्भवतः बाटोले साथ दिएको खण्डमा यो आज नै 3 नम्बरमा यसको अवतरण हुनेछ भने नत्र यसलाई चाहिँ 1 नम्बर 2 नम्बरतिरै यो साइड मिलाएर ठाउँ मिलाएर राखिनेछ। यो साथसाथै हाम्रो यो जुन टप मास्ट पोल पनि हिजो आइसकेको छ, यो तपाईहरुलाई देखिरहेको हो। यो टप मास्ट पोलको गाडी भने यो सँगसँगै हाम्रो दर्शकबिन सम्पूर्ण हाम्रो यो हाईमास्ट पोलतिरको सम्पूर्ण सामानहरू त्रिवि क्रिकेट मैदानमा आइपुगिसकेको छ भने अब आउनु बाँकी भनेको हाम्रो लाइट हो। लाइट पनि तुरुन्तै नै हामी आएको देख्न सक्नेछौँ। साथै लाइट पनि हामी तुरन्तै आएको देख्न सक्नेछौँ भने साथसाथै अब यो हाईमास्ट पोलहरू जडान भएको पनि हामी छिट्टै नै तपाईँहरू माझ नयाँ अपडेट ल्याउनेछौँ भन्दै आजलाई बिदा भए। सबैको दिन शुभ रहोस्। फेरि बेलुकाको अपडेट तपाईँहरूमाझ लिएर आउने नै छु। जय देश जय खेल। फेरि पनि सबैजनालाई शुभ दिन।